सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले आधुनिक विषयसँगै स्थानीय स्तरमा सम्भोटा भनिने बौद्ध लामा कक्षा र संस्कृत भाषाको पठनपाठन गराउन थालेको छ।
सर्वकार्येषु सर्वदा।
हेलम्बु गाउँपालिका २ किउलकी विनिता तामाङ नेपाली र अंग्रेजी मात्र होइन, आजकल संस्कृत भाषा पनि बोल्छिन्। स्थानीय भूमेश्वरी आधारभूत विद्यालयले संस्कृत भाषामा पठनपाठन गराउन थालेकाले ५ कक्षाकी विनिताले संस्कृतमा पढ्न र लेख्न पनि थालेकी हुन्।
म तामाङ समुदायको हुँ। मलाई संस्कृत भाषा पढ्न मनपर्छ। मलाई संस्कृत भाषा पढ्दाखेरि मलाई रमाइलो लाग्छ।
त्यस्तै गोल्मादेवी माध्यमिक विद्यालयमा ५ कक्षामा पढ्ने दावा छिरिङ ह्योल्मो बौद्ध लामा शिक्षा अर्थात् सम्भोटाको अध्ययनमा रमाइरहेका छन्। सम्भोटाको अध्ययनबाट बौद्ध धर्मावलम्बी लामा, शेर्पा, ह्योल्मो र तामाङहरूले आफ्नो धार्मिक पूजाआजा विधिवत रूपमा गर्न सक्ने उल्लेख गरिएको छ।
यहाँ मसँग पढ्ने साथीहरू थापा र मगर, थापा र सुनारहरू पनि छ। उनीहरू पनि पढ्नलाई धेरै चासो गर्छ, तर मलाई चाहिँ होमवर्क गर्न र पढ्न धेरै रहर लाग्छ।
हेलम्बु क्षेत्रका ७वटा सामुदायिक विद्यालयमा अंग्रेजीसँगै सम्भोटा बौद्ध शिक्षा र संस्कृत भाषाको पनि पठनपाठन २ वर्षदेखि हुँदै आएको छ।
कल्चर फरक भए पनि बुद्धिस्ट समुदायबाट आएका हाम्रा तामाङ समुदायका भाइबहिनीहरूको चाहिँ स्पष्टता, बोल्ने शैली र लेख्ने शैलीमा मैले 4 र 5मा संस्कृत पढाइरहँदाखेरि मैले 5 कक्षाका बहिनीहरूमा चाहिँ तामाङ समुदायबाट आएका बहिनीहरूको चाहिँ स्पष्टता पाएको छु संस्कृत भाषामा।
सम्भोटा संस्कृत यस्तो पढिरहेको बेलामा चाहिँ अब हाम्रो एउटा धर्मको कुरा गर्दाखेरि धर्मको पनि अब सद्भावहरू चाहिँ बढिरहेको छ अहिले।
अहिले अंग्रेजी भाषालाई उच्च प्राथमिकतामा राखेर निजीले झैँ सिन्धुपाल्चोक जिल्लाभरिका सामुदायिक विद्यालयले पनि पढाइरहेका छन्। हेलम्बुमा भने अंग्रेजी र अन्य आधुनिक विषयसँगै बौद्ध शिक्षा र संस्कृत भाषाको कक्षा पनि हुने गरेको छ।
हामी सबै चिज छोड्न सक्छौँ, तर के भने हाम्रो संस्कार त छोड्न सक्दैन। त्यस यो हाम्रो संस्कार बचाउनको लागि पनि हामीले यो संस्कृत शिक्षा र सम्पुट शिक्षालाई सुरुवात गरौँ भनेर हामीले आह्वान गरेको छौँ।
हेलम्बुका ७वटा विद्यालयमा अहिले अंग्रेजी, सम्भोटा बौद्ध शिक्षा र संस्कृत भाषामा पढाइ हुने गर्छ। हेलम्बु गाउँपालिका भित्रका ७वटा विद्यालयका ४०० भन्दा बढी विद्यार्थीले सम्भोटा बौद्ध शिक्षा र संस्कृत भाषाको पनि पठनपाठन गरिरहेका छन्। गाउँपालिकाले हेलम्बु क्षेत्रलाई प्राचीन भाषा अध्ययनको थलो बनाउने जनाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक।